फेरि नेपाल र अमेरिका आमनेसामने हुँदै घरेलु मैदानमा नेपालले अमेरिकालाई स्तब्ध बनाउला। भोलि टीयू क्रिकेट ग्राउन्डमा फेरि नेपाल र अमेरिका भिड्दैछन्। तर भोलि नेपालका लागि यो खेल सामान्य खेल हुँदै हुने छैन। यो आईसीसी लिग-२ को साइकलमा 27 खेल खेलिसकेको नेपालले अब 9 खेल मात्र खेल्न बाँकी छ र आगामी 8 खेल नेपाल बाहिर हुने भएकोले आफ्नो घरमा हुने भोलिको यो खेल नेपाललाई अङ्क तालिकामा अझ माथि उक्लिन, त्यो मोमेन्टम क्यारी गर्न र विशेष गरी आफ्नो ओडिआई मान्यता बचाइराख्न जित्नै पर्ने हुन्छ। तर हिजो स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेर अहिले पोइन्ट्स टेबलको शीर्ष स्थानमा रहेको अमेरिकालाई जित्न त्यति सजिलो भने हुने छैन। मे 16मा नेपालसँग भोगेको 9 विकेटको त्यो नमिठो हारको बदला लिन अमेरिका भोलि पुरै तयारीको साथ मैदानमा उत्रिनेछ। अहिले पोइन्ट्स टेबल हेर्ने हो भने अमेरिका अहिले 38 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल 22 अङ्कसहित पाँचौँ स्थानमा छ। हेड टु हेड रेकर्डमा पनि अमेरिका निकै अगाडि छ। तर भोलि बिहान 9:30 बजे जब खेल सुरु हुनेछ तब रेकर्डले कुनै अर्थ राख्ने छैन, किनकि नेपाल भोलि आफ्नो अस्तित्व जोगाउने लडाइँ लड्दैछ। अब भोलिको खेलका लागि प्लेयर्स टु वाच आउटको कुरा गरौँ। अमेरिकाका लागि पछिल्ला 10 खेलमा 533 रन बनाएका साइतेजा मुक्कमल्ल र 68को औसतमा रन बनाइरहेका मिलिन्द कुमार मुख्य हतियार हुनेछन् भने बलिङतर्फ 10 खेलमा 21 विकेट लिइसकेका सौरभ नेत्रभलकरबाट नेपाली ब्याटर्सहरू बस्नुपर्ने हुन्छ। यता नेपालको तर्फबाट भने अमेरिकासँगै अघिल्लो खेलमा 120 रनको सानदार शतक प्रहार गरेका कुशल भुर्तेल, साथै स्कटल्यान्डसँग उत्कृष्ट फर्म देखाउँदै अभिजित 74 रन बनाएका कप्तान रोहित पौडेल र अर्धशतक प्रहार गरेका ईशान पाण्डे मुख्य ब्याटिङ हतियार हुनेछन्। त्यस्तै बलिङतर्फ अमेरिकासँग 4 विकेट लिएका दिपेन्द्र सिंह ऐरीसँगै स्पिनर द्वय ललित राजवंशी र सन्दीप लामिछानेले भोलि अमेरिकाको ब्याटिङ लाइनअप ध्वस्त पार्ने अपेक्षा गरिएको छ। पछिल्ला 5 मध्ये 4 खेल जितेर उच्च लयमा रहेको नेपाल भोलि घरेलु मैदानमा आफ्नो अन्तिम खेललाई सुखद बनाउन र शीर्ष स्थानमा रहेको अमेरिकालाई फेरि स्तब्ध पार्न मैदानमा उत्रिँदैछ। अब तपाईँहरूलाई के लाग्छ, के भोलि नेपालले अमेरिकालाई हराएर सानदार मोमेन्टम बनाउन सक्ला? भोलिको म्याचमा कुन खेलाडी म्यान अफ the match होलान् त? कमेन्ट गर्नुहोला।